दर्शकवृन्द, अहिले हामी काठमाडौँ महानगरपालिकाको मुख्य गेट अथवा काठमाडौँ प्लाजाको गेटमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो काठमाडौँ महानगरपालिकाको गेटैमा ठुलो भ्वाङ परेको छ। यो भ्वाङ भनेको टुकुचा खोला जुन पुरिएको थियो त्यो ठाउँमा परेको भ्वाङ हो। तपाईँले देख्न सक्नुहुन्छ यति ठुलो भ्वाङ परेको छ। यो हिजो राति 7 बजे परेको भ्वाङ हो, अहिले भर्खर परेको होइन। त्यही पनि केही महिना अगाडिदेखि नै यसरी यहाँ सानो सानो प्वालहरू पर्ने, सानो सानो भ्वाङहरू पर्ने गरेको थियो। त्यही अनुसार टालटुल गर्ने गरेको थियो। यसरी टालटुल गर्दाखेरि कति जोखिम रहेछ भन्ने कुरा हामी यहाँ आकलन गर्न सक्छौँ। ठुलो गाडी नै छिर्ने भ्वाङ परेको छ, तलको बेसै भत्किएको छ। अब यहाँनिर एकदमै राम्रोसँग रिपेयर गरे मात्र हो, नत्र भने यो हिसाबले जान सक्ने छैन। र यसले पछि यहाँ सबी लेखेको देख्न सक्नुहुन्छ। यो सडक विभाग अन्तर्गतको सडक हो र अहिलेसम्म यहाँ काम नभएको दृश्य हामीले देखाइरहेका छौँ। काम केही पनि भएको छैन, केवल यो बारेर राखिएको छ, त्यो पनि काठमाडौँ महानगरपालिकाले बारेको हो। र यहाँका स्थानीयहरूसँग हामी कुराकानी गर्दैछौँ। कति जोखिम रहेछ नि यहाँ हुन त, होइन?
छ नि। अब त्यहाँ भन्नु त यो सिधै आयो बेला त्यो पानीको बेगमै परायो बेला गाडी नै छिर्न सक्छ नि, छिर्दैन, लोडले गएको त हो,
हजुर हजुर, त्यही त,
सडक विभाग कहाँ छ कहाँ छ बाबु, अब निलाएर बस्यो होला।
विभागले गर्नुपर्ने होइन?
सडक विभाग यस्तो भएपछि त थाहा पायो होला नि, उसले पनि आएर चाहिँ हेर्नुपर्छ, उ गर्नुपर्छ।
हो, अँ
अब उनीहरूलाई मतलब छैन।
त्यही त। हिजो कति बेलातिर यस्तो घटना भएको?
भाँसिएर गएको। यो बेलुकाको हिजो बेलुकाको पानी हो, बेलुका 5:30-6 बजेको पानीले गयो।
हजुर, हिजो बेलुकाको पानीले भएको। हजुर हजुर
राति हामी त त्यतिखेर हिँडिसकेका थियौँ, राति भयो होला क्या,
हजुर। यो दुर्घटना हुँदा तपाईँ हिँडिसक्नु भएको थियो?
हामी हिँडिसकेका थियौँ। यो खाल्टो त अब तपाईँको पानी तान्दै गएपछि त्यो पानीले तान्दै लाने हो नि त मुनि।
हिँडिसक्नु भएको थियो। हजुर, त्यही त। हामी देख्दाखेरि यो सडक विभाग अन्तर्गत पर्ने सडक हो, होइन? अहिलेसम्म कोही त्यस्तो खालको कोही प्रतिनिधि आउनुभएको थाहा छैन, होइन?
होइन, यो त अब हाम्रो त यहाँ देखाउने मात्र हो नि त, गर्ने भनेको मान्छे कमै हो, देखाउने बढी हो।
हजुर हजुर
अब एउटा पोलमा चाहिँ नाम लेख्दै पैसा सिध्याउन सक्छन्, बाटो यो भएको त तुरुन्तै आएर एउटा मान्छे ल्याएर, एउटा टिम ल्याएर 10-15 जना टिम ल्याएर बाटो बन्द गरेर एकै दिनमा गर्न सकिने काम होइन र।
हजुर
नभए 5-7 दिनै लाग्यो भने यो यस्तो छ भनेर बाटो खोलेर ट्राफिकसँग समन्वय गरेर बाटो खोलिदिनु पऱ्यो। उताबाट उता वाने गर्ने अनि यता मान्छे बन्दी भएर बस्ने त।
हजुर।
भङ्से परिरहेको छ, यस्तो बाटै मेन बाटोमा चाहिँ यस्तो भइराखेको छ।
अँ।
अब यसलाई चाहिँ नि ढल हालेर हुन्छ, के गरेर हुन्छ, मर्मत चाहिँ गर्नु पऱ्यो बाबु।
कतिपय मान्छे त खोला हो यो, खोलैको रूपमा छोडिदिनुपर्छ भन्छ नि त, के हो तपाईँलाई के लाग्छ?
अब खोलो भनेर खोलो भनेर भएन नि त। अब मेन रोड बाटोलाई चाहिँ अब ढलसल हालेर हुन्छ कि के गरेर हुन्छ, मेन बाटो
होइन, मान्छे त यो खोलामा पुल बनाउनु पर्छ भन्दैछन् यहाँ।
अब पुल बनायो भने झन् राम्रो भयो। अब जनताले अब बालेन शाहले बनाउनु भयो भने त झन् राम्रो।
झन् राम्रो भयो। अँ।
फेरि बाटो हिँड्नलाई पनि पुल बनाइदियो भने बाटो मुनिबाट गाडी जान्छ, माथिबाट चाहिँ पुल हुन्छ, मान्छेलाई पनि सुविधा हुन्छ। बालेन शाहले चाहिँ गर्न सक्नुहुन्छ यो काम, बालेनजीले गर्नुहुन्छ,
बालेन शाहले टुकुचा उत्खनन गर्दै गर्दाखेरि अदालतको आदेश पछाडि उहाँ रोकिनु भयो।
रोकिनु भयो।
अहिले चाहिँ धेरै मान्छेले होइन टुकुचा चाहिँ खोल्नै पर्छ, नखोलेर यस्तो भयो भन्छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
अब किनभने बालेनजीले एक्लैले आफूले माथिदेखिबाट चाहिँ बिचो हलदेखिबाट चाहिँ कायम गर्दाखेरि नेताले गर्दाखेरि चाहिँ बाटो चाहिँ नि खोला चाहिँ नछेचले हो यो चाहिँ नि।
अँ
यो जुन बालु गिटी हालेको छ नि, जति हाल्दा पनि त्यही पुरेको पुरै पुरेको पुरै भयो क्या।
अँ अँ
तर यो गरेर केही सम्भव छैन, यसलाई खोलै बनाएको राम्रो।
अँ।
हाम्रो त्यो सबभन्दा राम्रो त्यही हो।
बालेन शाहले जसरी टुकुचा उत्खनन गरेर यसलाई चाहिँ खोलाकै रूपमा बग्न दिनुपर्छ भनेर एउटा सुरुवात गर्नुभएको थियो, पछि अदालतको आदेश पछाडि रोकियो, त्यो सही थियो मतलब बालेन शाहको काम?
त्यो सही सबभन्दा राम्रो कुरा त्यही हो। सही नै कुरा गर्नुभएको उहाँले, धेरै राम्रो कुरा गर्नुभयो, धेरै कुरा सबभन्दा राम्रो।
हो, बालेनजीले एकदम राम्रो कुरा गर्नुभएको हो।
बालेन शाह अगाडि बढेको धेरै राम्रो हो, किनभने देश पनि प्रगति भयो। जहाँ जहाँ खोला यो यस्तो गर्यो भने चाहिँ मान्छेलाई डुब्ने ओड्ने बगाउने केही हुँदैन। यो एकदम राम्रो गर्नु।
खासमा यहाँ के भएर थियो यो?
अब हिजो अस्तिसम्म तपाईँको ठुलो बाढी वर्षाले गर्दाखेरि अब भित्र यो खोलाको बाटो रहेछ नि त।
हजुर हजुर हजुर, टुकुचा खोला।
अब टुकुचा खोलाको बाटो रहेछ। अब खोलाले अब प्रकृतिको बाटो आफूले आफूलाई खोलाइदियो।
हजुर हजुर
अब खोलामाथिको बाटो तलबाट भाँसिँदै गयो है।
हजुर, भाँसिँदै गयो होइन? त्यही त, यहाँ पहिले पनि बनाएको थियो अरे भन्ने खालको कुरा बुझाएको थियौँ हामीले।
हजुर
के हो, कतिको सही हो यो?
हजुर हजुर, म बाटो प्रायः हिँड्दै गर्छु।
हजुर
तपाईँको यो हिजो अस्ति पनि सडक विभागले यो गिटीहरू अलिअलि राखेर देख्नुहुन्छ नि माथि माथिको, यो भर्खर भर्खर राखेरै पुरेको मात्रै थिएँ।
हजुर हजुर हजुर। ए, माथि माथि लगाएको थियो। हजुर
अलिअलि खाल्टो खाल्टो थियो, तलबाट पछि आयो ठुलो खाल्टो चाहिँ।
हजुर
अनि तपाईँको माथिबाट चाहिँ त्यो खाल्टो अलिक पुरिरहेको थिएँ।
हजुर।
अब पुर्दाखेरि चाहिँ अब आज चाहिँ अलिक ठुलै भएछ।
त्यही त, यसरी खोला पुरेर जुन किसिमले यसरी बनाइएको थियो, यो कतिको जोखिमपूर्ण छ?
यो त धेरै जोखिम हो नि हजुरको।
हजुर
अब हेर्नु यो सिधा टुकुचा खोलाको उतासम्म तपाईँ जे नेपाल हलसम्म त खोलामाथि नै घर छ नि त।
हजुर हजुर,
अब तपाईँको भोलि गएर घरै भाँस्यो भने त, मान्छे बसिरहेको घर भाँस्यो भने त ठुलो जनक्षति हुन्छ नि त।
पक्कै पनि। हजुर हजुर
एकदमै ठुलो रिस्क हो यो त।
यो त त्रिपुरेश्वरदेखि आउने बाटो यो हो नि, त्रिपुरेश्वरदेखि यता आउने बाटो कुन छ र?
हजुर
यही त हो नि। कि योबाट आउनु पऱ्यो कि जय नेपालबाट आउनु पऱ्यो, होइन?
हजुर
अनि यसरी गरेर राखिदिने, अनि हाम्रो चाहिँ बाटो हुने, अनि बाटो मेरो भने बाटो तिनीहरूको हुन्छ र बाटो हाम्रो हो नि।
हजुर।
कि हाम्रो यहाँ उठेको करहरू ल्याएर हिसाब गरेर राखेर हामी बनाउँछौँ यहाँ, पैसा उठाउने मात्र हो त, गर्छ नगरपालिकाले गरिरहेको छ।
हजुर।
अहिले पनि यो जम्मै ग्राभेलहरू नगरपालिकाले ल्याएर हालेर गरिरहेको हो।
हजुर।
बेला बेला पुर्दै पुर्दै गरेर धेरै यो करिब अब 3 महिना यो बर्खा सुरु भएदेखिकै हो क्या, 3 महिनादेखि नै यो भ्वाङ पर्दै जाँदै टाल्दै टाल्दै गरे हो।
ओहो, त्यही त, तपाईँ त यतै बस्नुहुन्छ, यतै अब व्यवसाय गर्नुहुन्छ, कति जोखिम छ यसबाट?
जोखिम त व्यवसाय नै हुँदैन नि, यहाँ मान्छे आउनुपर्ने नभएपछि कहाँबाट आउँछ?
हजुर।
यस्तो हाम्रो जस्तो व्यवसाय भनेको त सबैका छ नि, अन्त गइहाल्छ नि, जाँदैन।
हजुर। 7 बजे भएदेखि त रातभरि त बनाउनु पर्ने होइन र?
बनाउनु पर्ने हो नि, बनाउने छैन नि, यहाँ गर्ने छैन सबै।
हजुर।
अब यस्तो बिजोग बनाएर राखिदिएको छ यो अहिले हो र यति यो गर्नुपर्ने त 3 महिना अगाडि नै हो।
हजुर।
भाँसिन थालेपछि अस्ति पनि खोलेर हेरे हो क्या, किन भाँसियो भने मुनि पाल परेको थियो, यो बेस वाल बेसै भत्किया छ क्या।
अह। हजुर हजुर।
आहा।
अब त्यो पुरै बनाउनु पर्ने त्यही बेला नि कुरा भयो होला, महानगरपालिका र सडक विभागको कुरो नमिलेर त्यहाँ पुरेर मात्रै सडक विभागले चालु मात्रै गराइदिएको हो क्या।
हजुर हजुर। हजुर।
यो त बनाउनु पर्ने उही बेला हो नि छ नि।
हजुर। ओहो, कति जोखिम रहेछ नि यहाँ हुन त होइन?
अब त्यहाँ भन्नु त यो सिधै आयो बेला त्यो पानीको बेगमै परेको बेला गाडी नै छिर्न सक्छ नि, छिर्दैन, लोडले गएको त हो।
हजुर। हजुर, त्यही त। सोह्र फुटेको भन्दा यहाँ त ठुलो घटना घट्ने सम्भावना रहेछ होइन?
यहाँ त कस्तो भने खुल्ला देखिने ठाउँ भएर पानी जमेर बस्ने ठाउँ हो भने त मान्छे जाँदैन।
हजुर। हजुर, त्यही त।
त्यो त खाल्टो भएर उता खोलाले ताने हो क्या। यो गएको छ तपाईँको धेरै, यो 10 ट्रिपरभन्दा बढी त यो ग्राभल यो हालेको छ यिनीहरूले।
हजुर। हजुर, के भन्नुहुन्छ त सडक विभागलाई?
सडक विभागले अब हामीलाई त सकेसम्म गरिदियोस्, छिटो गरिदियोस् भन्ने हो।
हजुर।
गरेन भने हामीले पहल गरेर गर्नु पऱ्यो नि, सडक विभाग रहँदैन क्या फेरि।
के लाग्छ?
अहिलेसम्म बालेनजीले गरेको काम एकदम राम्रो छ।
अँ।
अब पहिले जो हामी फुटपाथमा असनतिर रत्नपार्कतिर हिँड्दा मान्छेलाई चाहिँ कपडा छोयो भने गाली गर्थे, सब व्यापारीहरूले कराउँथे।
ओहो।
अब अहिले खुल्लम खुल्ला चाहिँ हिँड्न पाइएछ, गाडीहरू लैजानु पाएका छन्, उ गर्नु पाएको छ, मजासित हिँड्न पाएको छ।
ओहो।
जहाँसुकै अब धेरै ठाउँमा खोलाहरू उहाँले खोलेर उ गरेर जहाँ चाहिँ नि सरकारी जग्गा हस्तक्षेप गरेको छ त्यो उ गरेर चाहिँ उहाँले त धेरै राम्रो काम गर्नुभएको छ।
ओहो।
बालेनजी नै चाहिँ प्रधानमन्त्री बन्यो भने अनि नेपाल बन्छ, नत्र भने बन्दैन बाबु। यही हो
अर्कोचोटि बालेनजीलाई प्रधानमन्त्री नै बनाउने हो त बुवा?
मेरो हिसाबले चाहिँ एक काम गरेको वास्तीले हो नि त, बालेनजीलाई प्रधानमन्त्री नै बनाउनुपर्छ, जनताले चुन्नुपर्छ।
मेयर बालेन शाहले टुकुचा खोला उत्खनन गर्ने काम जुन सुरु गर्नुभएको थियो र अदालतको आदेशपछि रोकिनु भयो, त्यो सही रहेछ नि होइन दाइ? के के हो?
हो नि, त्यो त खोलै पुरेर बेचेर खाएको होइन नि त यिनीहरूले।
अँ।
खोला भने पहिला हाम्रो अगाडि यो त जम्मै बाँसघारी हो नि, बेचेर खाएको त हो नि तपाईँको, यो बेचेर खायो भने त खोलै पुर्ने, खोलै आफ्नो खोलै मुनि घर छ होइन यहाँ जम्मै। हामीले देख्यो त्यो हुँदा हुँदै पनि यिनीहरूले बेचेर
कसरी हुन्छ पर्मानेन्ट बनाउनु पर्यो, कसरी बनाउन सकिन्छ होला यसो तपाईँले सल्लाह सुझाव दिँदाखेरि?
बनाउनु पऱ्यो नि, गर्नु परेन। अब यसको लागि चाहिँ 8-10 दिन बरु बन्द गरेर है, त्यो चाहिँ अब यहाँ चाहिँ खोलालाई चाहिँ ढलानै हानेर त्यो वाल जुन गएको छ, यो वाल त पहिलाको वाल धेरै
हजुर। हजुर। हजुर।
हो हो।
अगाडिको वाल हो। तपाईँको वाललाई चाहिँ अब बेस ढलान गरेर पुल जस्तै बनाएर हुन्छ कि कसरी चाहिँ बनाएरै लानुपर्छ।
हो हो।
ए, पुल बनाउनु पर्छ त्यसो भए।
त्यसै त पुलै बनाउनु पर्यो।
अब यो कसरी के गर्नुपर्छ होला? यो पुरै पहिले जस्तै बनाउने हो कि अथवा पुल हाल्ने अथवा के गर्दा राम्रो हुन्छ होला तपाईँको विचारमा?
अब यो त तपाईँको खोलालाई खोलाको बाटो दिनु पर्यो पहिला सुरुमा।
हजुर।
खोलामाथि पुल बनाउने अर्को उपाय छँदैछ, यो खास पहिल्यैदेखि गर्नुपर्ने कुरा हो। तपाईँको माथिबाट खोलामाथिबाट घर बनाएर अनुमति दिइसके होइन, दिनेले पछिको सोचेनन्।
हजुर हजुर। हजुर।
अब यस्तै हुन्छ पछि, अब योभन्दा ठुलो हुन बेर हुँदैन पछि, त्यही हो।
हजुर, यस्तै खालको दुर्घटना नहोस् भन्ने चाहनुहुन्छ।
अब त्यो त नहोस् चाहने त सबैलाई चाहना त्यही हो।
हजुर। हजुर।
अब यस्तो कुराले गर्दा यो सानो छ अहिलेसम्म, सानोलाई लिएर ठुलो हुन सक्ने एउटा सोच चाहिँ सबैसँग हुनुपर्छ।
हजुर। हजुर, त्यो सम्भावना छ भन्ने कुरा सबैले निर्क्योल गर्नु पर्यो होइन?
छ। Yes, exactly.
हजुर।